विशेष त राजनीतिको चाप पनि त्यता सर्छ, राजनीतिको ताप पनि त्यता सर्छ जस्तो लाग्छ। र यहाँ उभिँदाखेरि कस्तो अनुभूति भयो भने एउटा गरम बहस कतारमा छ र सायद अरबका खाडीहरूमा छ, सम्भवतः युरोपमा पनि छ र पूर्वी एसियाका देशहरूमा पनि छ। किनकि अहिले नेपालका सबभन्दा ऊर्जाशील, सृजनशील, रचनात्मक सोचाइ राख्ने बुद्धिजीवी, युवा र विद्यार्थीहरू धेरैभन्दा धेरै ठुलो सङ्ख्यामा यी देशहरूमा पुगेका छन् र त्यहाँ एउटा राजनीतिको ठुलो बहस छ। अहिले नेपालको बारेमा चासो राख्ने, चिन्ता राख्ने, त्यहाँका पार्टीहरूलाई सुझाव दिने र त्यहाँको मुभमेन्टको बारेमा, आन्दोलनको बारेमा चाहिँ विभिन्न कोणबाट चाहिँ विश्लेषण गर्ने जो एउटा प्रक्रिया चलिरहेको छ, खुसी लाग्यो। जेसुकै भए पनि चाहे हामीले आलोचनाको कुरा गरौँ, चाहे समर्थनको कुरा गरौँ, त्यो त्यति ठुलो कुरा होइन। चासो राख्ने कुरा ठुलो हो। हाम्रो देश अहिले एउटा विशिष्ट मोडमा छ। हाम्रा देशका जनताहरूले सबैले हेरिरहेका छन् हाम्रो देश कता जान्छ। हाम्रा जनताहरू पर्खिरहेका छन् हाम्रो देशले हामीलाई के दिन्छ। यहाँ मित्रहरूले पनि भन्नुभयो हामीले धेरै लडेका छौँ, जनता लडाइँबाट थाकेको कुरा पनि सत्य होइन, तर लडाइँको भावनाहरू केन्द्रित हुन्छ कि हुन्न? 60-70 वर्षदेखि नेपाली जनताले जुन आफ्नो अधिकारको लागि लडे, मुक्तिको लागि लडे, देशको स्वाधीनताको लागि लडे, उनीहरू एउटा यो शताब्दीमा, यो युगमा नेपाली जनतालाई आफ्नो खुट्टामा उभ्याउनुको लागि जसरी एउटा ठुलो स्केलमा चाहिँ सङ्घर्ष गरे, बलिदान गरे, त्यो भावनाको केन्द्रीकरण हुन्छ कि हुन्न? त्यो भावनालाई एक ठाउँमा लिएर नेपालको राज्यले जनताहरूको भावनाको प्रतिनिधित्व गर्छ कि गर्दैन? आजको नेपालले नेपाली जनतालाई शान्ति दिन्छ कि दिँदैन? नेपालको राज्यले हाम्रो उज्यालो भविष्य ल्याउँछ कि ल्याउँदैन? एकैचोटि तारा झार्ने कुरा पनि होइन, एकैचोटि स्वर्ग खुडा खडा गर्ने कुरा पनि होइन, तर हाम्रो बाटो, हाम्रो मार्ग त्यतातिर सोचिन्छ कि सोचिँदैन? आजको नेपालका राज्य र राज्यमा बसेका नेताहरूले कुरिरहेको बाटोले हामीलाई उज्यालोतिर लान्छ कि लाँदैन? हामीलाई शान्तितिर लान्छ कि लाँदैन? आज नेपाली जनताले पर्खिरहेको स्थिति छ र नेपाली जनताको त्यो पर्खाइमा सबै विदेशमा बसेका हाम्रा मित्रहरूको, साथीहरूको, कमरेडहरूको ध्यान छ। त्यो जनताको आकाङ्क्षा, पर्खाइ, एउटा आशालाई नेपालले सम्बोधन गर्न सक्छ कि सक्दैन? यो जो चासो सबैमा हुनैपर्छ, किनकि इतिहासका खास मोडहरूमा नागरिकहरू एक ठाउँमा आउँछन्, राज्य र नागरिकको बिचको अन्तर्विरोध एक ठाउँमा चुलिन्छ। त्यति बेला जनता सबैले समान ढङ्गले सोच्छन्, पार्टीका सीमाहरू एक हदसम्म भत्किन्छन्। अहिले नेपालमा तपाईँले हेर्नुभयो भने हामी पार्टीमा छौँ, विभिन्न पार्टीमा छौँ, यो ठिकै छ। हुन त एकजना मलाई चिनिया साथीले भन्ने गर्थ्यो, यति धेरै पार्टी भयो नेपालमा कि यो व्यापारको लागि कम्पनी खोले जस्तै के हो क्या हो भनेर सोध्दै थियो मलाई। भनौँ न, केही काम नभएपछि, बेरोजगार भएपछि एउटा बोर्ड टाँस्ने, चन्दा उठाउने, खानुको लागि खोले हो क्या हो विप्लवजी भन्दै थियो। त्यो पनि हो भने मैले अलिअलि त्यो पनि हो, किन काम छैन मान्छेलाई, होइन, रोजगारी छैन, उद्योग छैन, एउटा उद्योग जस्तो खोल्ने भन्नुहोस् न, एउटा घरमा बोर्ड टाँग्ने, मेरो पार्टी यो हो भन्ने, तल बस्ने, जनता लगेर 10 रुपियाँ ले त 100 रुपियाँ ले भने उठाउने खाने, यो पनि कम्पनी जस्तो। सबैलाई त्यसो त नभनौँ, तर यो किन हुन्छ त भन्दाखेरि नेपालको सिचुएसन त्यो छ। जेसुकै भए पनि हामी अलिअलि बाँडिए पनि तपाईँले आज पर्खिराखेको कुरा केही कुरा छ जो यहाँ राख्नु पनि भयो। शान्तिको कुरा गऱ्यौँ हामीले, परिवर्तनको कुरा गऱ्यौँ, जनताको अधिकारको कुरा गऱ्यौँ, हामीले देशको स्वाधीनताको कुरा गऱ्यौँ। यो चाहिँ यहाँ चाहिँ पार्टी छैन, यी विषयहरूमा पार्टी रहँदैन, यी विषयहरूमा मान्छेहरू बाँडिँदैन। सबैको आकाङ्क्षा के छ भने नेपाललाई शान्ति चाहिएको छ, नेपाललाई समृद्धि चाहिएको छ, नेपाललाई एउटा उज्यालो भविष्यतिर डोर्याउने बाटो चाहिएको छ, नेपालको युवा पुस्तालाई उनीहरूको क्षमता केन्द्रित गर्ने एउटा राज्य चाहिएको छ। थोरै खाउँला हामी, अलिकति केही दुःख पनि गरौँला, तर हामीलाई कस्तो चाहिएको छ भने आफ्नो भविष्यप्रति आशावादी बनाउने, भविष्यप्रति विश्वास दिलाउने, एउटा आशा जगाउने, उज्यालो बाटो देखाउने राज्य हामीलाई चाहिएको छ, नेतृत्व हामीलाई चाहिएको छ। त्योमा तपाईँले जसरी चिन्ता राख्नुभयो र यहाँ जेसुकै भने पनि, चाहे हाम्रो पार्टीलाई आलोचना गर्नुहोस्, चाहे कम्युनिस्टलाई, चाहे कङ्ग्रेसलाई, जेसुकै भने पनि तपाईँले राख्नुभएको चासोलाई र गर्नुभएको टिप्पणीलाई, आलोचनालाई या सुझावलाई या समर्थनलाई म चाहिँ नेपालबाट आएको एउटा प्रतिनिधिको हिसाबले म त्यो सबैलाई स्वागत गर्न चाहन्छु। र म यो ग्रहण पनि के गर्न चाहन्छु भने हेर्नुहोस्, हामी माओवादी भएर युद्धमा हाम फालेको होइन, हामी माओवादी भएर युद्धमा हाम फालेको पनि हो, तर माओवादी मात्रै भएर हामी युद्धमा हाम फालेको होइन। हामी नेपालमा परिवर्तन चाहने मान्छेहरू। त्यति बेला हामीले प्रचण्डजीहरूलाई भन्थ्यौँ, बाबुरामजी, हामी भर्खरका 23-24 वर्षका मान्छे थियौँ, हामी युनिभर्सिटीमा पढ्दै थियौँ। उहाँहरू नै हो बुर्जुवा डिग्रीभन्दा देशको परिवर्तन ठुलो हो भनेर सिकाउने मान्छे उहाँहरू नै हो। कम्युनिस्ट आन्दोलनका नेताहरू जतासुकै लागु, या कङ्ग्रेसको हिस्ट्रीबाट पनि हामीले चिनेको कुरा के हो, बुझेको कुरा के हो भने एकचोटि राज्यलाई आमूल परिवर्तन नगरेसम्म, पुराना सम्बन्धहरूबाट जनतालाई नयाँ ठाउँमा।